मेरो छोराले बाबुआमालाई पनि हेर्दैन, समाजलाई पनि हेर्दैन। संसारको विकास उसको देशको संस्कार र संस्कृतिलाई बचाएर मात्रै भएको छ। चाहे चाइनाको विकास होस्, चाहे अमेरिकाको विकास होस्, चाहे युरोपको विकास होस्। त्यो देशमा म पनि घुमेर आएको छु, त्यहाँको विकास पनि देखेको छु, साथीहरू पनि भेटेको छु। त्यस कारणले मैले भन्छु, तपाईँले कम्तीमा पनि नेपाल के हो, नेपाल कुन ठाउँबाट यो ठाउँमा आएको हो, हिजो हाम्रो बाउ र बाजेले कहाँ पढेका थिए, पैसा हुने भागेर बनारसमा गएर पढेका थिए, कोही यहीँ भर्खर पढेका थिए। जति विद्यालय खोल्यो 15 सालमा खोल्यो, जति 48 सालभन्दा यता जति विकास भयो त्यसको उपभोग गरेर त्यही व्यवस्थाको विरोध गर्नु गलत छ। त्यसैले हामी संस्कार र संस्कृति मान्दछौँ, धर्म र संस्कृतिलाई संरक्षण गर्छौँ, हाम्रो कल्चरलाई हामी मान्दछौँ। साथसाथै हामी राजनीतिक चेत पनि राख्नुपर्दछ। समाजभित्रको राजनीतिक चेत राखेन भने समाज फेरि उधोगतिमा जान्छ। यदि मेरो नानी र बाबुलाई मैले संस्कारयुक्त बनाउन सकेन, बुझाउन सकेन भने मेरो नानी र बाबुले पैसा त कमाउँछ, तर संस्कारबाट बाहिर गयो भने बाबुलाई हेर्छ हेर्दैन थाहा छैन। अहिले म मेरो आमालाई हेर्छु, बाबुलाई हेर्छु, तर मैले छोरासँग संस्कार गरेँ भने मलाई हेर्छ हेर्दैन मलाई के थाहा। तपाईँले मेरो चाहना छ छोराले हेरोस्। त्यसैले आजको दुनियाँ केमा छ, हामीले धर्मसँग जोडेर हेरौँ। भगवानको मिटिङ भएछ सत्ययुगमा, यो कलि पृथ्वीमा कुन युग सुरु भयो? पैसा भन्ने चिज चाहिँ बनाइदिएपछि त्यो पैसाबाट मात्रै जीवन चल्छ भन्ने कुरा सिर्जना गरेपछि मान्छेले बुझ्ने दिनदेखि भेट्नेदेखि मर्ने दिनसम्म त्यही पैसाको वरिपरि लाग्छ। अब यसो कल्पना गर्नुहोस्, म बुझ्नु रातिबाट मलाई पनि पैसा चाहियो, मेरो छोरालाई पनि पैसा चाहियो, मर्ने दिनसम्म म मर्ने बेडसम्म पुग्दा पनि मलाई पैसाकै चिन्ता हुन्छ। त्यसैले एउटा पैसाभित्र यो कलियुग चलेको छ। त्यसैले पैसा जीवन चलाउन चाहिन्छ। हामी मान्छे हो, जन्म सत्य होइन, मृत्यु सत्य हो। त्यसैले हामी 300 वर्ष बाँच्दैनौँ, नेपाली सरदर 72 वर्ष बाँच्छ। त्यस कारणले हामीले हाम्रो समाजमा बस्दा कसैलाई पनि अन्याय पनि गर्न भएन, कसैको विरुद्धमा नचाहिँदो कुरा पनि गर्नु भएन, कसैलाई भगवान पनि बनाउनु भएन, कसैलाई राक्षस पनि बनाउनु भएन। हाम्रो समाजभित्र सबै मानिसहरू बराबर हो, उसको विचार र दृष्टिकोण कर्मको आधारमा म उसलाई सम्मान गर्छु भन्ने भावनाको विकास गरेर हामी अगाडि बढ्नुपर्छ। र विशेष गरी भीमसेन थापा गाउँपालिका आज मात्रै होइन, हिजो पनि शिक्षित समुदाय हो तपाईँहरू बुझेको ठाउँ हो, बुझेको ठाउँको व्यवहार बुझेको जस्तै हुनुपर्छ, अनि मात्रै समाज ठिक ठाउँमा पुग्छ भन्ने यति नै कुरा तपाईँहरू।